Hello, welcome to my new vlog. सबैजना सन्चै आराम हुनुहुन्छ होला। आज चाहिँ देखिसक्नु भएको छ प्राङ्गण हेरेर होइन, आज कार्तिक 25 गते कार्तिक महिनाको अन्तिम मङ्गलबार रहेको छ। अनि आज चाहिँ थानीमाई मन्दिर परिसरमा चाहिँ आज हामी दर्शन गर्नको लागि भनेर कार्तिकको अन्तिम हप्ताको मङ्गलबार परेको छ र दर्शन गर्नको लागि भनेर चाहिँ आज हामी आइसकेका छौँ। मम्मी र म भर्खरै बिहानको अहिले 6 बज्यो, 6:30 भएको छ। अनि यतिखेर चाहिँ अब हामी यहाँबाट चाहिँ मन्दिरतिरको भागमा जानेछौँ र मन्दिरतिर बाजाको रौनकहरू। हामी यति चाँडै आइपुग्दाखेरि नै यहाँ धेरै डुली रहिसकेको छ। 20 टोलीहरू चाहिँ अगाडि क्रस भइसकेको छ। भिडभाड छ अगाडितिर। म चाहिँ अहिले यहाँ मम्मी सामानहरू, पूजा सामग्रीहरू ती थप गर्नु, घरबाट ल्याएको सामान हो, प्रसादहरू थप्दै गर्दै कताको अवस्थामा हुनुहुन्छ होइन। अब हामी यहाँबाट चाहिँ माथि मन्दिर जान्छौँ। अनि मैले अघि आउँदाखेरि चाहिँ देखेको कि त्यो भेगबाट पनि सनराइज भइरहेको कि देख्न सक्नुहुन्छ नि, यहाँ तल बादलहरू छ अनि त्यहाँबाट उता साइडबाट चाहिँ सनराइज देख्न पाइरहेको छ कि मिठो घाम लागिसकेको छ यहाँ। अनि हाम्रो यतापट्टि साइड चाहिँ यो भनेको लमजुङ एरिया पर्छ यो यहाँबाट देख्नु होइन, सरी, यता सबै मिरलुङ साइडको एरियाहरू नै छ हाम्रो पछाडि होइन। अनि पछाडि त्योभन्दा पछाडिको ब्याकग्राउन्डमा चाहिँ देख्न सक्नुहुन्छ हिमालहरू पुरै उज्यालो भइसकेको छ, हिमालमा घाम लागिसकेको छ। भयो लिनुभयो। अब हामी यहाँबाट चाहिँ जान्छौँ, सामानहरू लिइसकेको छौँ। अब एकछिन मन्दिरमा गएर पूजाहरू गरेर दर्शन गरेर अनि त्यसपछि हामी चाहिँ एकछिनमा फर्किनेछौँ है त गाइस। यस्तो छ यहाँ चाहिँ चलिसकेको छ, नाच देख्न पाउनु भइसक्यो तपाईँहरूले होइन। रमाउँदै हुनुहुन्छ मजाले, टिकटक बनाइसक्नु भयो त्यसरी भयो। अब हामी पनि एकछिन बनाउँछौँ। माथि देख्न सक्नुहुन्छ त्यही रहेको छ म हाम्रो थानीमाईको मन्दिर होइन। अनि हामी चाहिँ यहाँबाट यही मन्दिर परिसर हो। निकै नै अरू दिन चाहिँ सुनसान जस्तो रहे तापनि हरेक मङ्गलबार चाहिँ अनि हरेक हप्ताको मङ्गलबार चाहिँ अनि यहाँ भिडभाड सुरु हुन्छ होइन। यतातिरको भागमा छ त्यस्तो। मम्मी गइहाल्ने होला है, गइहाल्ने है, घुम्नु पर्दैन, घुम्नु परेन।
टोली ल्याउने तल घुम्ने हामी टोली छैन, माथि नै घुम्ने।
यतातिरको भागबाट जानुपर्ने हुन्छ अब मन्दिरमा। एक घन्टाको भयो भने घुम्न पर्ने हो क्या। मन्दिर परिसरमा रहेको छ मूल गेट होइन। हामी चाहिँ पहिला एक बाजा भएको भए नाचेर उस गर्नुहुन्थ्यो होइन। अब बाजा नभइसकेपछि एक राउन्ड भयो त्यतिकै शुद्ध मनले दर्शन गरेर र एक राउन्ड मन्दिर दर्शन गरिसकेपछि चाहिँ म पुनः होइन फेरि अर्को पटक चाहिँ हामी माथि मन्दिरलाई घुम्नेछौँ। यो चाहिँ बाजा बजाएर बाजा गाजा सायद घुम्ने ठाउँ हो होइन, देख्न सक्नुहुन्छ। माथि मन्दिर रहेको छ, माथि मन्दिरमा तोरण छ टाङ्ने, ध्वजा पताकाहरू फेर्ने हुन्छ भने यहाँ चाहिँ अहिले खाली नै छ, धेरै नै त्यही बाजाहरू बसिरहेको। कति फर्किसक्नु भयो, कति आउँदै हुनुहुन्छ। तर हामी चाँडै आएर फाइदा भयो है, सजिलो भयो। यतातिर यस्तो छ, त्यो पनि बनाएको रहेछ।
दर्शन गरेर फर्किसकेको छौँ। देख्न सक्नुहुन्छ भिडभाड। अब चाहिँ बल्ल भिडभाड सुरु हुन थालिसक्यो होइन, किनभने डोलीहरू आउने क्रमहरू बिहान भयो नि त। अब एकदम बाक्लो डोलीहरूको उपस्थिति रहिरहेको छ। अब म ब्याक साइडबाट तपाईँहरूलाई देखाउन चाहन्छु यहाँको डोलीहरूको कहाँको दमलदेखि डोलीहरू आउन थालिसकेको छ विभिन्न ठाउँहरूबाट डोलीहरूको। अब मेरो आवाजभन्दा नि यताको क्राउडको आवाजहरू चाहिँ बढी आउँछ होइन। यस्तो छ यहाँको अवस्था, देख्न सक्नुहुन्छ। सब ठाउँहरूमा चाहिँ एन्टी लाइट बल्दो रहेछ यता होइन, होइन हजुर कहाँ उहाँ हो। यति बेला चाहिँ म मन्दिरबाट फर्किन लागेको छु होइन। मन्दिरबाट फर्किन लाग्दाखेरि चाहिँ बल्ल डोलीहरूको आगमनहरू भइरहेको छ। देख्न सक्नुहुन्छ डोलीहरू होइन, कति डोलीहरू पुगिसकेको छ, कति डोलीहरू आउने बाँकी छ। तैपनि एकदम थानीमाई मन्दिर सबैको कल्याण गरून् होइन। यस्तै गाइस देख्न सक्नुहुन्छ निकै नै भिडभाड सहितको सबैजना। अब हामी पनि घर निस्किनु पर्ने हुन्छ, फेरि गएर स्कुल पढाउन जानुपर्ने छ, गाह्रो छ होइन। त्यही भएको भएर यतिन्जेलसम्म अब छोटो मिठो, धेरै लामो त बनाएन, यहाँको धेरै पनि छैन। अब बाटोको यात्राको त के बनाउनु छ र, अनि त्यही भएर यतिन्जेलसम्मको छोटो मिठो ब्लगको लागि सबैजनाले हेरिदिनु भएकोमा सबैजनालाई विशेष धन्यवाद। यसका साथै अब भने हामी क्यामेरालाई क्लोज गरेर हातमा बाइक समाउन पर्ने हुन्छ। त्यसैले सबैलाई विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यतातिर डोलीहरू आउने क्रम छ होइन, गाडीहरू त्यसपछि चाहिँ गाडीहरू बाटोमै पार्किङमा छ, त्यो आउने बाँकी छ अझै। देख्न सक्नुहुन्छ डान्सहरू चलिरहेको यतातिर, आफ्नै ताल आफ्नै सुर आफ्नै।